संघीयता लागू भएपछि बनेका प्रदेश संरचना अनुसार प्रदेश खेलकुद परिषद सुदूरपश्चिम गठन भएको 3 वर्ष पुरा भएको छ। 2077 साल चैत 14 गते सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिवको नियुक्ति पाई 2078 वैशाख 1 गते पदभार ग्रहण गरेका दीपक बहादुर सिंहले कार्यकालको 3 वर्ष पुरा गरेका छन्। यो अवधिमा प्रदेश खेलकुद परिषदबाट खेल क्षेत्रका लागि विभिन्न योजना तथा बजेट कार्यान्वयन भएका छन्। सीमित स्रोत साधनका बावजुद पनि प्रदेश खेलकुद परिषदले प्रदेशभित्र हुने खेलकुद गतिविधिदेखि राष्ट्रिय स्तरका गतिविधिमा सुदूरपश्चिमको इतिहास रच्न समेत सफल भएको छ। विगतमा शून्य जस्तै भएका खेलकुद गतिविधि प्रदेश खेलकुद परिषद गठनपछि निकै बढेका छन्। पछिल्लो समय अन्य क्षेत्रको तुलनामा खेलकुद गतिविधि बढिरहँदा खेलबाटै सुदूरपश्चिमको नाम पनि रोशन भइरहेको छ। परिषद गठनको पहिलो आर्थिक वर्षको 3 महिना परिषदको पूर्णता तथा कार्यालय व्यवस्थापनमै बिते पनि दोस्रो आर्थिक वर्षदेखि खेलकुद परिषद आफ्ना योजना र कार्यक्रमतर्फ केन्द्रित भयो।
अब सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम ऐन मार्फत सुदूरपश्चिम खेलकुद परिषदको गठन भइसकेपछि सुदूरपश्चिम खेलकुद परिषदले जुन खेल क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू ती चुनौतीपूर्ण नै रहे। समग्रमा भन्नुपर्दा सुदूरपश्चिम प्रदेश अन्तर्गत जुन कार्यालय छ हाम्रो सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, सो अन्तर्गत प्रदेश सरकारले खटाउनु पर्ने अथवा यो सामाजिक विकास मन्त्रालय मातहत तथा सामाजिक विकास मन्त्रालयले खटाउनु पर्ने कर्मचारीहरू एकजना मात्रै जो स्वयं म दोहोरो कामकाज रूपमा खटाइएको छ। त्यसरी अब हाम्रो श्रेणीविहीन कर्मचारीहरू र एकजना हाम्रो श्रेणीविहीन कर्मचारीहरू 3 जना र एकजना कम्प्युटर अपरेटर लगायत हामी 7 जना कर्मचारी छौँ। त्यसपछि सुदूरपश्चिम प्रदेश खेलकुद परिषद स्थापना भएको झन्डै 2 वर्षपछि मात्रै हामीले प्रदेश सरकारले विनियोजित गरेको बजेट अन्तर्गत 4 जना हामीले करारमा प्रशिक्षकहरूको नियुक्ति गरेका छौँ। यसरी हेर्दा जुन समग्र सुदूरपश्चिमका 9वटा जिल्लाहरूलाई लक्षित गरेर जुन खेलकुद प्रतियोगिता सञ्चालन गर्नुपर्थ्यो, जुन रूपमा अगाडि बढ्नुपर्ने थियो, त्यो समग्र रूपमा हाम्रो जुन जनशक्ति छ त्यो समग्रमा जनशक्तिको अभाव। त्यसपछि सुदूरपश्चिम सरकारले खेल क्षेत्रलाई जति छुट्याउनु पर्ने बजेट हो, जुन प्रतियोगिता हामीले राष्ट्रिय स्तरको प्रतियोगितामा जसरी सहभागी गराउनु पर्थ्यो त्यसको लागि उपयुक्त अथवा अधिक मात्रामा बजेटको पनि व्यवस्थापन नभएका कारणले गर्दा हाम्रो एउटा जनशक्तिको चुनौती पनि रह्यो, अर्को बजेटको अभाव पनि भयो र हामीसँग भएको बजेटलाई परिचालन गर्नको लागि हामीसँग जुन प्राविधिक किसिमको जनशक्ति हो त्यो जनशक्ति नै नभएका कारणले गर्दा पनि हामीले खेल क्षेत्रमा जति प्रगति गर्नुपर्ने थियो, जति अगाडि बढ्नुपर्ने थियो त्यो सापेक्ष रूपमा हामीले त्यो पुरा गर्न सकेनौँ। तर पनि हामीले हामीसँग भएको प्राविधिक जनशक्ति र कर्मचारी अन्तर्गतको जनशक्तिलाई हामीले परिचालन गरेर हामीले यो अवधिमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद स्थापना भएदेखि हालसम्मको अवधिमा हामीले राष्ट्रिय स्तरमा हुने प्रतियोगिता र प्रदेश र जिल्ला स्तरमा हुने प्रतियोगिताहरूमा हामीले आफ्नो क्षमता, यो सुदूरपश्चिम प्रदेशको क्षमता अब्बल राख्दै हामीले विभिन्न प्रतियोगितामा हामी पदक र स्थान विभिन्न प्रथम द्वितीय स्थान हासिल गर्न पनि हामी सफल भएका छौँ। समग्रमा हामीले आफैले आयोजना गरेका प्रतियोगिताहरू समग्रमा त सुदूरपश्चिम हामीले आफैले पनि आयोजना गऱ्यौँ, जस्तै राष्ट्रपति के अरे राष्ट्रिय खेलकुद परिषदको आयोजनामा हुने केन्द्र स्तरको राष्ट्रपति रणसिंह प्रतियोगिता हुन्छ भने प्रदेश स्तरमा हाम्रो सुदूरपश्चिम खेलकुद परिषदको आयोजना हुने के अरे हाम्रो के अरे राष्ट्रपति रणसिंह प्रतियोगिता हुन्छ। यो समग्रमा राष्ट्रपति रणसिंह प्रतियोगिता भनेको प्रत्येक वर्ष भइरहने प्रतियोगिता हो। हामी सुरुको 78 के अरे 79मा हामीले राष्ट्रपति रणसिंह प्रतियोगिता सञ्चालन गर्दाखेरि हामी के अरे केन्द्रीय स्तरमा तृतीय स्थान हासिल गर्न सफल भएका थियौँ। अहिले हामीले यो राष्ट्रपति रणसिंह प्रतियोगिता जुन हाम्रो सुदूरपश्चिम खेलकुद परिषदको पहलमा नै प्रदेश सरकारले छुट्याएको बजेटको के अरे मातहतमा रही हामीले जुन प्रतियोगिताहरू प्रदेश अन्तर्गत सफलता हासिल गऱ्यौँ, यसलाई हाम्रो केन्द्रीय स्तरमा हामीले यो प्रतियोगिता झन्डै हाम्रो 2081 साल 1 महिना 4 देखि 6 गतेसम्म काठमाडौँमा सञ्चालन भयो। उक्त प्रतियोगितामा हामी सुदूरपश्चिम प्रदेश समग्र 7वटा प्रदेशमध्ये हामी प्रथम स्थान हासिल गर्न सफल भयौँ। किनभने यो हाम्रो लगनशीलता र हाम्रो खेलाडीहरूको लगनशीलता र हाम्रा सीमित मात्रामा भएका हाम्रो जुन साधन स्रोत र जुन जनशक्ति छ त्यो जनशक्तिले हामीले परिचालन स्वरूप हामीले त्यो सफलता प्राप्त गर्यौँ।
परिषदले आफ्ना वार्षिक कार्यक्रम अनुरूप 2078 सालमा सुदूरपश्चिम प्रदेश स्तरीय प्रथम भलिबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्यो। धनगढी रङ्गशालामा आयोजित प्रदेशका 9वटै जिल्लाका टिम सहभागी थिए। 78 चैतमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा मुख्यमन्त्री कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सम्पन्न भयो। 3 विभागीय र 6 प्रदेशसहित 9 टिम रहेको प्रतियोगितामा त्रिभुवन आर्मी च्याम्पियन बन्यो। परिषदले संयुक्त राणा परिवार धनगढी 10 जुगेडाले आयोजना गरेको जुगेडा भलिबल प्रतियोगिता, रौवा युवा क्लब सायल डोटीले आयोजना गरेको वडा स्तरीय खुला भलिबल प्रतियोगिता, मिलन युवा क्लबद्वारा आयोजित चुरे कप, स्वतन्त्र विद्यार्थी युनियन ऐश्वर्याद्वारा आयोजित अन्तर क्याम्पस भलिबल प्रतियोगितामा सहकार्य गर्यो। परिषदले यो अवधिमा सुदूरपश्चिम विद्यार्थी परिषद धनगढी 2 द्वारा आयोजित सुदूरपश्चिम स्तरीय अन्तर कलेज भलिबल प्रतियोगिता, सुर्खेतमा सम्पन्न नेपाल भलिबल सङ्घद्वारा आयोजित राष्ट्रिय भलिबल प्रतियोगितामा सहकार्य गर्नुका साथै आफैले महेन्द्रनगरमा तेस्रो मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता भव्यताका साथ सम्पन्न गरेको छ। यति मात्रै होइन, आर्थिक वर्ष 2078-79मा सुदूरपश्चिम घर भएका भलिबल खेलाडीहरूलाई सम्मान पनि गर्यो। 9 जना खेलाडी र प्रशिक्षकहरूलाई सम्मान गरिएको थियो। यस्तै 13औं सागका विजेताहरूलाई परिषदले जनही 1 लाख नगदसहित सम्मान गरेको थियो।
भलिबलको उर्वर भूमि नै अब सुदूरपश्चिम हो। पहिलेदेखि हाम्रो राम्रो भए तापनि विभिन्न समस्याका कारणहरूले गर्दा हाम्रो भलिबलको माथि उकास्न नसक्नुको कारण एउटा त्यो, किनभने हामीले धेरैजसो खेलाडीहरूलाई हामी रोक्न सक्दैनौँ। जसो अहिले हामीसँग 80-90 जना छन् यहाँ, यो मध्येको थोरै काम लाग्ने भने ती थोरै काम लाग्ने बित्तिकै पनि एक दुईवटा टुर्नामेन्टमा पार्टिसिपेट गर्न लग्यो भने त्यहाँभित्र हाम्रो खेलाडीहरूलाई अफर आएर जसै हाम्रो मुख्यमन्त्री कप खेल्ने केटाहरूको एक दुईजना मात्रै बाँकी छ। अब हाम्रो यहाँ सबै गइसके, अब भोलि हाम्रो गेम हुँदैछ, त्यसको लागि नयाँ उत्पादन गर्नुपर्ने कारण भनेको खेलाडी नरोक्न सक्नुको कारणले गर्दा हामी रिजल्ट पाउन सक्दैनौँ। अब पहिलेको दाँजोमा अहिले भलिबलको चाहिँ धेरै नै फरक भइरहेको छ। अहिले महेन्द्रनगरमा पनि रेगुलर प्रशिक्षण र अहिले धनगढीमा पनि रेगुलर प्रशिक्षण भएको कारणले गर्दा सुदूरपश्चिमको भलिबल चाहिँ के स्तर चाहिँ अलि माथि उस्केको मेरो बुझाइ हो। किनभने हामीले जस्तै अलि अन्तर प्रदेश खेलकुद प्रतियोगिता बागमती प्रदेशको आयोजनामा चितवनमा भएको उसमा पनि हामीले पहिलोचोटि हाम्रो प्रदेशले तेस्रो स्थान हासिल गरेको थियो भलिबलमा। अहिलेसम्म त्यो चाहिँ धेरै लामो समयपछिको कुरा हो। अनि हामीले नेपालकै सबभन्दा ठुलो एउटा लिग NBA cup league पनि हामीले चैत्र 3 गतेदेखि काठमाडौँमा खेलेका थियौँ। अनि विभिन्न किसिमका टुर्नामेन्टहरू जस्तै अब महेन्द्रनगरमा पनि एउटा ऐतिहासिक रूपमा एकदम सफलताका साथ महेन्द्रनगरमा पनि हामीले यो वर्षमा टुर्नामेन्ट गरेका थियौँ र त्यो टुर्नामेन्ट सँगसँगै अहिले भलिबलमा चाहिँ धेरै राम्रो क्रेज र खेलाडीहरूको स्तर पनि अलि माथि उस्केर अहिले हाम्रो धेरैजसो मुख्यमन्त्री खेल्ने केटाहरू पनि अहिले हाम्रो केन्द्रका क्लबहरूमा अब आर्मी पुलिस सशस्त्रहरूमा गएको।
यस्तै फुटबलका क्षेत्रमा फागुनमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले मुख्य प्रवर्धन गरेको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप आयोजना भयो। वनदेवी युवा क्लबको आयोजनामा सम्पन्न मुख्यमन्त्री बीवाईसी महिला गोल्ड कप, PFA sports club अत्रियद्वारा आयोजित सुदूरपश्चिम राजधानी कप 2079, छैटौँ मुख्यमन्त्री अन्तर्राष्ट्रिय सुदूरपश्चिम खप्तड गोल्ड कप, कैलालीको कैलाली गाउँपालिका बनकट्टामा इलाइट युथ क्लबद्वारा आयोजित प्रथम इलाइट कप, डोटी सिलगढी स्थित शिलानाथ युवा क्लबद्वारा आयोजित प्रथम डोटी गोल्ड कप 2080, धनगढी रङ्गशालामा सम्पन्न फारवेस्ट पशुपति युवा क्लबद्वारा आयोजित छैटौँ राष्ट्रिय पशुपति कप फुटबल प्रतियोगिता सञ्चालनमा पनि परिषदको सहयोग रह्यो। नेपाल खेलकुद महासङ्घ समाजवादीले आयोजना गरेको राष्ट्रव्यापी खेलकुद प्रतियोगिता तथा पुनर्वास कञ्चनपुरमा सम्पन्न 8औं लालझाडी कप जिल्ला स्तरीय फुटबल प्रतियोगितालाई पनि मुख्य प्रवर्धक बनेर परिषदले सहयोग गर्यो। यसका साथै विभिन्न फुटबलका गतिविधिमा सहयोगका साथै खेलाडी सम्मान तथा संरक्षणका काममा परिषद केन्द्रित रह्यो।
हामीलाई सुप 11 स्पोर्ट्स क्लबलाई चाहिँ हरेक वर्ष हामीले यो खप्तड गोल्ड कप आयोजना गर्थ्यौँ। अनि यो अघिल्लो वर्ष पनि उहाँले चाहिँ प्रदेशबाट उहाँले चाहिँ मुख्यमन्त्री खप्तड गोल्ड कप भनेर उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यहाँबाट चाहिँ हाम्रो कार्यक्रम पनि एकदम सफल भएको थियो। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघिल्लो अब यो वर्ष पनि उहाँबाट नै उहाँको पहलमा नै हामी मुख्यमन्त्री खप्तड गोल्ड कप गर्ने प्रयासमा छौँ। उहाँले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अनि त्यसै गरी खेलकुदको गर्दाखेरि चाहिँ हजुरको यो 3 वर्षमा चाहिँ धेरै खेल आयोजना भएका छन्। जस्तै महेन्द्रनगरमा प्रदेश स्तरीय भलिबल भएको मैले जानकारी पाएको थिएँ, आफै चाहिँ म जान पाएन। त्यसै गरी यो टाइकन्डो, कराते, हुस्सु अनि त्यसै गरी हाम्रो यो प्रशिक्षकहरू पनि थप उहाँहरूले खेलकुदलाई दिइराख्नु भएको छ। त्यसै गरी खेलाडी पनि उत्पादन सुदूरपश्चिमकै अहिले यो गोल्ड र सिल्भरमा पनि सुदूरपश्चिम नै जस अगाडि नभए पनि धेरै राम्रो, पहिलाभन्दा धेरै राम्रो प्रयास गरेको छ हाम्रो खेलाडीहरूले। त्यसै गरी अझै खेलाडी उत्पादनको लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो प्रदेश सरकारबाट फुटबल एकाडेमी, क्रिकेट एकाडेमी हुनुपर्छ भन्ने मेरो सोच हो। किनभने एकाडेमी भएपछि खेलाडी त्यहीँ भित्रै बसेर प्रशिक्षण गर्छन् र भोलिको दिन राष्ट्रको लागि खेल्नलाई उहाँहरूको क्षमता त्यो अनुसारले उहाँहरूले डेभलप गर्न सक्नुहुन्छ। त्यो हुनाले एकाडेमी चाहिँ सुदूरपश्चिममा आवश्यक छ। त्यसको लागि चाहिँ अब खेलकुद परिषदले के अरे हाम्रो यो प्रदेशमा पहल गरेर यो एकाडेमीको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
2078 चैतमा सुदूरपश्चिम खेलकुद परिषदको मुख्य प्रवर्धनमा मुख्यमन्त्री कप U19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सम्पन्न भयो। 7वटै प्रदेशका टिम सहभागी रहेको प्रतियोगिताको उपाधि गण्डकी प्रदेशले जित्यो। परिषदले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन कैलालीद्वारा आयोजित पेप्सन कप, अछाम जिल्ला क्रिकेट सङ्घद्वारा आसाममा आयोजित मुख्यमन्त्री U16 प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता तथा लिटल फ्लावर स्पोर्ट्स क्लबद्वारा आयोजित Little Flower Premier League cricket प्रतियोगितामा परिषदको सहकार्य रह्यो। यस्तै सुदूरपश्चिम क्रिकेट सङ्घले आयोजना गरेको प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगिता पनि परिषदको सहकार्य रह्यो।
प्रदेश खेलकुद परिषदको सदस्य सचिव भएर आइसक्नु भएपछि हामीलाई ठुलो आशा पनि थियो र उहाँले चाहिँ अब आफ्नो मातहतमा रहेको बजेटको आकार अनुसार चाहिँ क्रिकेटलाई चाहिँ सधैँभरि प्राथमिकता राखेर नै उहाँले हामीलाई सहयोग गर्दै आउनुभएको थियो। जस्तै खेलकुदको गतिविधि होस् वा अब भौतिक संरचनामा ठुलो रूपमा अहिले गर्न नसके पनि उहाँले चाहिँ बजेटको अभावको कारणले गर्दा चाहिँ जति सक्नुहुन्छ हामीले आग्रह गरे अनुसार, उहाँलाई पहल गरे अनुसार चाहिँ केही न केही बजेटहरू एलोकेट पनि गरिदिइराख्नु भएको थियो र समग्रमा हेर्ने हो भने उहाँले क्रिकेट खेलकुदलाई चाहिँ सहयोग नै गरेको छ। क्रिकेटको एउटा सम्भावना बोकेको खेल पनि हो होइन। अहिले चाहिँ जस्तै क्रिकेटले दोस्रो पटक चाहिँ विश्वकप खेलिरहेको छ होइन। यसलाई चाहिँ केन्द्रीय सरकारले पनि प्राथमिकतामा योपालि केन्द्रीय बजेटमा पनि प्राथमिकतामा राखेर बजेट ल्याएको छ र आशा छ प्रदेश सरकारको पनि बजेट केही दिनमा आउँदैछ। यसमा चाहिँ प्रदेश सरकारले पनि क्रिकेट खेललाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ बजेटहरू एलोकेट गर्छ भन्ने विश्वास पनि लिएको छु र हामीले चाहिँ मेरो व्यक्तिगत रूपबाट होस् कि संस्थागत रूपबाट चाहिँ हाम्रो बारम्बार छलफल पनि भइरहेको छ। कम्तीमा पनि एक जिल्ला एक क्रिकेट खेल मैदान हुनुपर्छ भन्ने हाम्रो माग पनि छ।
2078 चैतमै सुदूरपश्चिम खेलकुद परिषदको मुख्य प्रवर्धनमा मुख्यमन्त्री प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगिता सम्पन्न भयो। अत्तरिया तेक्वान्दो डोजाङको आयोजनामा भएको प्रतियोगितामा 6 टिम सहभागी थिए। प्रतियोगिताको उपाधि जित्न सफल कञ्चनपुर तेक्वान्दो डोजाङले 13 स्वर्ण र 2 रजत प्राप्त गर्यो। यसका साथै परिषदले सहकार्य गर्दै मुख्यमन्त्री उसु प्रतियोगिता सम्पन्न गरिसकेको छ भने मुख्यमन्त्री कप कराते प्रतियोगितालाई पनि परिषदले प्रवर्धन गरेको थियो। यी खेलमा परिषदले गरेको लगानीबाट बिस्तारै प्रतिफल देखिँदै गएको छ।
जुन सङ्घीयता लागू भएको छ प्रदेशमा खेलकुदले चाहिँ अरू अरू क्षेत्रमा जस्तै खेलकुदमा पनि धेरै माथि फड्को मार्नुपर्ने अवस्था थियो। तर हामीले एकदमै आशावादी थियौँ कि अब सुदूरपश्चिम प्रदेशमा खेलकुदले चाहिँ एउटा नयाँ आयाम कायम गर्नेछ भन्नेमा हामी जति आशावादी थियौँ त्यति हुन सकिराखेको छैन। यसको कारण के हो भने खेलकुदमा एउटा पर्याप्त रूपमा चाहिँ बजेटको अभाव। प्रदेश सरकारलाई, सुदूरपश्चिम प्रदेश सरकारलाई झन्डै 1-1.5 करोडको बजेट सुदूरपश्चिम सरकारले छुट्याउने गरेको छ। यो 1-2 करोडको बजेटमा त्यहाँका कर्मचारीको तलब या यावत कुराहरूले गर्दा खेलाडी र खेलमुखी हुन सकिराखेको अवस्था नभएको हो। र अहिले पनि त्यो थोरै भएको बजेटले पनि अहिले के गरिराखेको छ भने कमसेकम अहिले सुदूरपश्चिम प्रदेश यो 3 वर्षको दौरानमा अहिले पहिलोपटक राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिम प्रदेश 1 नम्बर हुन सफल भएको छ। यो उपलब्धि हो सुदूरपश्चिम प्रदेश खेलकुद परिषद। हाम्रो यस सुदूरपश्चिम प्रदेशमा रहेका जति कोचहरू हुनुहुन्छ उहाँहरूको मेहनत र स्वयं खेलाडीहरूको चाहिँ अथाह मेहनतले अहिले हामी 1 नम्बरमा हुन सफल भएको छौँ। त्यस्तै विभिन्न खेलमा जस्तो करातेमा अहिले हामी दोस्रो, तेस्रो, सेकेन्ड, थर्ड पोजिसनमा छौँ। अहिले हामी नम्बर 1 हुन सकिरहेका छैनौँ। अहिले यो सेकेन्ड थर्ड पनि यो सालदेखि हुन थालेको हामी जस्तो यो 2-3 वर्षको दौरानमा हाम्रा खेलाडीले चाहिँ स्वर्ण पदक जितिरहेका अवस्था छ। त्यस्तै ताइक्वान्डोमा, त्यस्तो उसुमा, त्यस्तो जिम्नास्टिकमा, त्यस्तो हरेक एथलेटिक्समा कति राम्रो प्रदर्शन भइरहेको छ। समग्रमा भन्नुपर्दा खेलकुदले अहिले चाहे त्यो खेलाडीले बढी मेहनत गरेर होस्, चाहे प्रशिक्षक, अहिले खेलकुद परिषदले झन्डै 4वटा कोचहरू नियुक्त गर्नुभएको छ। उहाँ 4वटा कोच नियुक्त गरिसकेपछि अहिले एथलेटिक्समा धेरै राम्रो रिजल्ट आएको छ, बक्सिङमा त्यस्तै राम्रो रिजल्ट आएको छ, क्रिकेटमा त्यस्तै राम्रो रिजल्ट आएको छ। मेरो भनेको तात्पर्य के हो भने यदि प्रशिक्षकलाई थोरै पनि सेवा सुविधा दिन सक्यो भने र खेलाडीलाई खेलकुद सामग्री पर्याप्त मात्रामा दिन सक्यो भने खेलाडीले नतिजा एकदमै राम्रो निकाल्न सक्छ।
राम्रो छ। अहिले पहिलाको तुलनामा चाहिँ जस्तो भनौँ न एथलेटिक्स खेलका हिसाबमा म उसुको भए पनि एथलेटिक्सले 16-17 वर्षदेखि यताको रेकर्ड पनि तोड्यो। जस्तो योभन्दा अगाडि एक दुईवटा मेडलहरूमा मात्रै सीमित हुन्थ्यो भने अहिले जस्तो 14औं राष्ट्रपति रनिङ सिल्डमा 7वटा गोल्ड दिलायो र त्यो हिसाबले र उसुले पनि अहिले 5वटा गोल्ड मेडल दियो। त्यसै गरिकन तेक्वान्दोले 3वटा र करातेले 2वटा, कबड्डीले 2वटा गरिकन हाम्रो यो 14औं राष्ट्रपति रनिङ सिल्डमा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश चाहिँ 7 प्रदेशमा प्रथम हुन सफल भएको छ। यो हिसाबमा त केही उपलब्धि भएको त मानिन्छ, तर लगानीका हिसाबमा जसरी जति लगानी गर्नु पर्थ्यो, कुन खेलमा लगानी गर्दा उपलब्धि हासिल हुन्छ भन्ने कुरा चाहिँ यसको विषयमा चाहिँ गहन छलफल गर्नुपर्ने आवश्यकता देख्छु म यो सुदूरपश्चिम प्रदेश खेलकुद परिषद र सामाजिक विकास मन्त्रालयले।
पछिल्लो 5 वर्षमा भन्नुपर्दा आजकै दिनमा जेठ 14 गते मलाई नै 6 वर्ष पुग्यो गेम खेलेको। अनि 5 वर्षमा भएको उपलब्धिहरू भन्दाखेरि अब बिचमा 75 सालपछि मैले जोइन गरेको होइन, त्यसपछि बिचमा चाहिँ लकडाउन भयो। त्यो टाइममा चाहिँ अलि सबै उसु मात्र होइन, अरू सबै गेमहरू पनि त्यत्तिकै राम्रो विकास भएको थिएन। अनि त्यहीपछि चाहिँ जब त्यो कोरोना काल त्यो लकडाउन सकियो नि, त्यहीपछि हाम्रो निरन्तरता पाएको छ उसुले। अनि अरू गेमहरूभन्दा पनि यो सुदूरपश्चिममा राम्रो प्रदर्शन गरेर जस्तै अब 14 मेडल गोल्ड मेडल हुन्छन् टोटल, त्यसमा पनि 12वटा गोल्ड ल्याउनु भने ठुलै कुरा हो होइन। हामीले 12वटा गोल्डसम्म ल्याउने ठुलो इतिहास जस्तै बनाएका छौँ भनौँ।
परिषदको मुख्य प्रवर्धन तथा कैलाली जिल्ला कबड्डी सङ्घद्वारा आयोजित मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिता सम्पन्न गर्न साथै परिषदकै आयोजनामा मुख्यमन्त्री कप ब्याडमिन्टन प्रतियोगिता पनि सम्पन्न भयो। कबड्डीमा सुदूरपश्चिम 7वटै प्रदेशभन्दा अगाडि छ भने विभागीय टिमलाई समेत उछिन्ने तयारीमा छ।
अब अहिले नयाँ संरचना बनिरहेको छ। नयाँ संरचना हाम्रो त्यो मल्टिपर्पज कभर्ड हल भन्ने गरिरहेको छ त्यसलाई चाहिँ। अब त्यो चाहिँ अहिले तपाईँको 100 मिटर 150 मिटरभन्दा लामो र 40 मिटर जति चौडाइमा त्यो संरचना बनिरहेको छ। त्यो चाहिँ मल्टिपर्पज कभर्ड हल भनिरहेको छ त्यसलाई। अनि त्यो क्रममा चाहिँ त्यहाँ जे होस् राम्रो बनिरहेको छ। अब हामीहरूको लागि कञ्चनपुरवासीहरूको लागि तपाईँको इन्डोर खेलहरू जस्तै फुटबल छ, फुटबल, क्रिकेट भन्दा बाहेकको अथवा एथलेटिकका केही इभेन्ट्सहरूभन्दा बाहेक अरू खेलहरू चाहिँ खेल्न लायक चाहिँ हामीहरूसँग हल बनिरहेको छ। हामी एकदम खुसी छौँ। यो जस्तै सरकारी कार्यक्रमहरू कामहरू चाहिँ अलि ढिलो सुस्ता हिसाबमा बन्छ, त्यो हिसाबले बनिरहेको छैन, तीव्र रूपमा बनिरहेको छ। सायद यो टाइममै सम्पन्न होला भन्ने पनि आशा गरेका छौँ। जो हाम्रो कञ्चनपुरवासीको लागि अथवा भीमदत्तवासीको लागि यो चाहिँ धेरै राम्रो मौका हो, राम्रो पनि छ। त्यसलाई त्यो बनाउनु मात्र भएन, त्यसलाई संरक्षण कसरी गर्ने भन्नेतिर पनि बनाउने निकायले चाहिँ संरक्षण पनि कसरी गर्ने भन्नेतिर चाहिँ अलिकता हेरिदिएपछि धेरै राम्रो हुन्छ।
यो अवधिमा कैलाली जिल्ला फेन्सिङ सङ्घद्वारा आयोजित प्रथम मुख्यमन्त्री कप खुला राष्ट्रिय फेन्सिङ खुला च्याम्पियन धनगढी जेसिसद्वारा आयोजित मुख्यमन्त्री हाफ म्याराथन प्रतियोगितालाई 2 पटक र सुदूरपश्चिम प्रदेश बुद्धिचाल सङ्घले आयोजना गरेको मुख्यमन्त्री कप एमेच्योर प्रतियोगितामा पनि परिषदले मुख्य प्रवर्धन गर्यो। फारवेस्ट फिटनेस स्पोर्टद्वारा सम्पन्न प्रथम सुपर श्री बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता, राष्ट्रिय गेजुरियो कराते दोसङ अछामले आयोजना गरेको अछाम जिल्ला स्तरीय कराते प्रतियोगितामा सहकार्य गर्नुका साथै परिषदले 79 पुसमा स्कुल टु ओलम्पिक कार्यक्रम सम्पन्न गर्यो। 78 चैतमा खेलकुद पत्रकार मञ्च कैलालीद्वारा आयोजित सुदूरपश्चिम स्पोर्ट अवार्डलाई मुख्य प्रवर्धन गरेको परिषदले मञ्चद्वारा आयोजित खेल सम्बन्धी संस्थाहरूको संस्थागत सुशासनका लागि 2 दिने तालिममा पनि सहयोग गर्यो। परिषदले सुदूरपश्चिमका 9वटै जिल्लाका खेलाडी, प्रशिक्षक तथा खेलकुद सम्बन्धी सङ्घ संस्थाका पदाधिकारीहरूलाई विज्ञान एन्टिडोपिङ सम्बन्धी सचेतना कार्यक्रम पनि सम्पन्न गरेको थियो। 2079 र 80मा खेलकुद पत्रकार मञ्च कैलालीले आयोजना गरेको सुदूरपश्चिम स्पोर्ट्स अवार्डलाई मुख्य प्रवर्धन गर्नुका साथै कैलाली फुटबल सङ्घद्वारा आयोजित रेफ्री अम्पायर तालिममा पनि परिषदको आर्थिक सहयोग रह्यो। यसै आर्थिक वर्ष कैलाली जिल्ला फुटबल सङ्घको आयोजना तथा परिषदको सहकार्यमा 7 दिने सी डिप्लोमा कोचिङ कोर्स पनि सम्पन्न भइसकेको छ। यससँगै खेल सम्बन्धी सङ्घ संस्था तथा प्रशिक्षकहरूको क्षमता अभिवृद्धिका लागि परिषदबाट समय समयमा तालिम आयोजना हुँदै आएका छन्।
त्यो प्रदेश सरकारले जुन अहिले जिल्ला स्तरमा, अब जिल्ला स्तरमा म कैलाली जिल्ला फुटबल सङ्घको महासचिव हो। यो जुन अहिले प्रदेश सरकारले लगानी गरिरहेको छ जिल्लामा, प्रदेश सरकारको आफ्नो एउटा नीति छ, त्यहाँ गएर सूचीकृत हुनुपर्ने, त्यसपछि त्यहाँ बजेट माग गर्नुपर्ने, यो सबै कुरा प्रक्रिया पुऱ्याएर उहाँहरूले चाहिँ बजेट छुट्याउने हो। वार्षिक बजेटमा परेपछिका कार्यक्रमहरू उहाँहरूले हालिदिने हो र हामीले चाहिँ त्यसमा प्रदेश सरकारलाई हालेको बजेट रेफ्री ट्रेनिङ गरायौँ, हामीले कोच ट्रेनिङ गरायौँ, कम्युनिटी कोचिङ गरायौँ। त्यसैको एक वर्ष ठ्याक्कै एक वर्षपछि अहिले चलिरहेको सी डिप्लोमा कोचिङ कोर्स पनि भइरहेको छ। र फुटबलको क्षेत्रमा भन्नुपर्दाखेरि कैलाली जिल्लामा चाहिँ फुटबलमा चाहिँ प्रदेश सरकारले चाहिँ उल्लेखनीय भूमिका नै निर्वाह गरेको छ। चाहे त्यो ट्रेनिङको विषयमा होस् या खेलाडीहरूको छनौटको विषयमा होस्, त्यो चाहिँ उल्लेखनीय भूमिका नै छ त्यसको चाहिँ।
परिषदले कैलाली र कञ्चनपुरका 11वटा खेल मैदान मर्मत सम्भार गरेको छ। कञ्चनपुरको महेन्द्रनगरमा मल्टी स्पोर्ट्स कम्प्लेक्सको डिपिआर निर्माणपछि हल निर्माण कार्य जारी छ। परिषदले धनगढीस्थित फाप्ला अन्तर्राष्ट्रिय खेल ग्रामको डिपिआर तयार, डडेलधुरामा मिनी कबड हल तथा खेलकुद विकास समितिको कार्यालय भवन निर्माण तथा टिकापुर स्पोर्ट्स एकाडेमी निर्माण कार्य सुरु गर्न सफल भयो। यसका साथै खेलकुद परिषद कैलाली, कञ्चनपुर तथा प्रदेशका अन्य पहाडी जिल्लाहरूमा खेलकुदका संरचना निर्माणमा केन्द्रित छ।
अहिले सुदूरपश्चिम खेलकुद परिषदले जुन अहिले यो दोधारा चाँदी नगरपालिका वडा नम्बर 6 मा एउटा बजेट विनियोजन गरेको छ। उक्त बजेटले यहाँका खेलाडीहरूमा आशा जागेको छ र त्यो बजेटले अहिले हामीले त्यहाँ खेल मैदानलाई स्तर उन्नति गर्दै अगाडि बढाउने र त्यहाँ अहिले धेरै दोधारा चाँदनीमा सबभन्दा बढी क्रेज भनेको फुटबलको क्रेज हो दोधारामा, पुरानो दोधारामा। त्यसो हुँदाखेरि अहिले त्यहाँ फुटबल मैदानमा जुन हाम्रो अहिले बजेट छुट्याएर उत्साहित भएका छन्, उहाँहरूले प्रदेश खेलकुद परिषदलाई पनि धन्यवाद दिनुभएको छ। सबै यहाँको जनताको तर्फबाट मैले पनि सबैलाई धन्यवाद दिन पाएँ, धन्यवाद दिँदैछु। सदस्य सचिवज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र यो खेल मैदानले अहिले अब हामीले कम्तीमा अहिले खेलाडीहरू यहाँ उत्पादन गर्ने र प्रशिक्षक पनि गराउने, प्रशिक्षण राख्ने र खेल मैदान अहिले अलिकति डेभलप गर्ने भन्ने योजनाले हामी अगाडि बढेको छौँ। त्यसो हुँदाखेरि हिजोको दिनमा पनि म खेलकुदमा हुँदाखेरि पनि त्यो खालको यहाँ कञ्चनपुरलाई खेलकुदमा सहयोग भएकै थियो। अहिले पनि म यहाँ वडा अध्यक्ष हुँदाखेरि पनि अहिले सदस्य सचिवले सहयोग गरेर धन्यवाद दिन चाहन्छु।
यो बहुउद्देश्यीय कबड हल यहाँ बन्नु भनेको हाम्रो सौभाग्य हो कञ्चनपुरवासीको लागि। यो बहुउपयोगी रङ्गशाला हो। यसमा खेल क्षेत्रको लागि, खेलाडी उत्पादन गर्नको लागि प्लस खेल प्रशिक्षणको लागि खेलाडीहरूको लागि धेरै ठुलो यो अवसर हो। यो नहुँदा यहाँ अन्य धेरै खेलहरू छन्। यहाँ खेल क्षेत्रको लागि यो कञ्चनपुर भनेको खेलाडीहरूको लागि उर्वर भूमि हो एकदम। योभन्दा अगाडि ट्रेनिङ गर्नको लागि साह्रै गाह्रो थियो। यहाँ हलहरूको पनि धेरै कमी थियो। दुई चारवटा हलहरू जस्तै कराते भयो, कबड्डी भयो, ताइक्वान्डोको लागि हलहरू त बनेको थियो। अन्य गेमहरू धेरै छन् यहाँ। हल बिना सबै गेमहरू इन्डोरमा खेलिन्छन्। अहिले बर्सातमा 2-3 महिना त्यसै पनि ट्रेनिङ गर्नको लागि पानी परेर आउँछ। कहिलेकाहीँ खेलाडी खेल गेम हुँदा हुँदै ट्रेनिङ पनि एकछिन रोकेर खेलाडीहरूलाई घर पठाउने स्थिति थियो। अहिले अब यत्रो ठुलो रङ सुविधा सम्पन्न रङ्गशाला बन्दैछ, कबड हल बन्दैछ। यसको लागि धेरै राम्रो एकदम। यो खेलाडीहरूको लागि ट्रेनिङको लागि यो धेरै ठुलो खुसीको कुरा हो यो।
यति मात्रै नभएर परम्परागत खेलको संरक्षणका लागि भुवा खेलको प्रवर्धनमा सहकार्य गरेको परिषदले 4 जना प्रशिक्षक नियुक्त गरी खेलाडी उत्पादनलाई जोड दिएको छ। परिषदले 9 राष्ट्रिय खेलकुद प्रदेश स्तरीय छनौट प्रतियोगिता सम्पन्न गर्यो। परिषदले 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेतालाई सम्मान पनि गरेको थियो। यस्तै ICC U19 world cup quarter फाइनलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने प्रदेशका खेलाडीहरूलाई जनही 1 लाख र अफिसियलहरूलाई 50,000का दरले पुरस्कार वितरण गरेको थियो। परिषदले धनगढी, महेन्द्रनगर, डडेलधुरा, डोटी र अछाममा 13औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छनौट सम्पन्न गरेको थियो। सो प्रतियोगितामा कैलाली जिल्ला प्रथम भयो भने डोटी जिल्ला अन्तिम 9औं स्थानमा थियो। परिषदको लगानी बढ्दै गएपछि 2079को राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिमले तेस्रो स्थान हात पार्न सफल भयो। यस्तै परिषदले 2080मा प्रदेश स्तरको 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरेको छ। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशद्वारा आयोजित अन्तर प्रदेश स्तरीय प्रतियोगितामा सहभागी सुदूरपश्चिमले दोस्रो स्थान हासिल गर्न सफल भयो। सुदूरपश्चिमले 21 स्वर्ण, 21 रजत, 29 काँस्य गरी 71 पदक हात पार्न सफल भयो। मकवानपुर उसु सङ्घद्वारा आयोजित अन्तर प्रदेश स्तरीय राष्ट्रिय उसु प्रतियोगितामा पनि सुदूरपश्चिम सहभागी भयो। धनुषामा आयोजित प्रथम राष्ट्रिय महिला हक्की प्रतियोगिता, विराटनगरमा सम्पन्न दोस्रो मुख्यमन्त्री कप भलिबल, सुर्खेतमा सम्पन्न 34औं राष्ट्रिय पुरुष भलिबल एमेच्योर प्रतियोगिता, चितवनमा राष्ट्रिय एथलेटिक्स प्रतियोगिता, बुटवलमा सम्पन्न हाफ म्याराथन लगायत थुप्रै प्रतियोगितामा सुदूरपश्चिमले सहभागिता जनायो। पाल्पामा आयोजित महिला भलिबल प्रतियोगिताको उपाधि जित्न सफल सुदूरपश्चिमले इटहरीमा कबड्डी र सङ्खुवासभामा भलिबल तथा काठमाडौँमा आयोजित LBA cup cricket प्रतियोगिताको उपाधि जित्न सफल भयो। यस्तै नवलपरासीमा सम्पन्न मणिमुकुन्द क्लबको आयोजनामा भएको प्रतियोगितामा पनि सुदूरपश्चिम सहभागी भयो। यसको फलस्वरूप राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित 14औं राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिमले ऐतिहासिक जित हात पार्न सफल भयो। 14औं राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिम प्रदेश प्रथम हुन सफल भयो। राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिमले 19 स्वर्ण, 12 रजत र 18 काँस्य गरी 49 पदक जितेको छ।
सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको गठन भइसकेपछि हामीले सबैभन्दा पहिला ऐन निर्माणमा हामी लाग्यौँ। ऐन सरकारले निर्माण गरिसकेपछि त्यसका चाहिँ यो कार्यालय स्थापना गर्न गऱ्यौँ र कार्यालय स्थापनापछि हामीले चाहिँ यो पहिलो प्रदेशमा के अरे यो परिषद पहिलो संस्थाका रूपमा स्थापित गर्नुपर्ने भएकोले यसका विभिन्न कामहरू हामीले गऱ्यौँ र खेलकुद क्षेत्रको विकासका लागि हामीले पाँचवटा पलाई चाहिँ पाँचवटा खेलकुदलाई पाँचवटा उसमा विभाजन गऱ्यौँ, जसमा चाहिँ प्रतियोगिता होइन, त्यसपछि प्रशिक्षक, अनि त्यसपछि निर्माण होइन, जस्तै हामीले चाहिँ यो चाहिँ खेलकुद सम्बन्धी चाहिँ तपाईँको चाहिँ नयाँ संरचनाहरू बनाउनको लागि हामीले चाहिँ त्यसलाई छुट्यायौँ। त्यसपछि प्रशिक्षकहरू अनि प्रतियोगिताहरू, अर्को चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ नयाँ प्रतिभाको खोजी होइन, नयाँ खेलाडीहरूलाई नयाँ प्रतिभाको खेलाडी प्रतिभाको खोजी गऱ्यौँ र यी विभिन्नहरू कामहरू गऱ्यौँ। र हामीले ठुला इभेन्टहरू पनि यो चाहिँ 3 वर्ष कार्यकालमा हामीले गऱ्यौँ। भलिबलको के अरे नेसनल गेम गऱ्यौँ होइन, भलिबलको इन्टरनेसनल के अरे खेलाडीहरू ल्याएर चाहिँ हामीले भलिबल प्रतियोगितामा पनि भाग लियौँ। अहिले सुदूरपश्चिम चाहिँ अहिले पहिलोपटक NBA कपमा हामी चाहिँ पहिलोपटक चाहिँ चुनिन सफल भयौँ। त्यस्तै फुटबलका क्षेत्रमा पनि हामी चाहिँ त्यति नै उपलब्धि भएको छ र समग्र चाहिँ ग्रामीण युवाहरूलाई, ग्रामीणमा रहेका युवाहरूलाई अहिले राष्ट्रिय खेलाडीका रूपमा स्थापित गरेका छौँ। र हामीले चाहिँ अहिले सुदूरपश्चिम प्रदेश खेलकुद परिषद इतिहासमै पहिलोपटक हामी चाहिँ प्रथम हामी चाहिँ हुन पनि पुगेका छौँ। हामीले चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा हामीले 19 स्वर्णसहित हामी चाहिँ प्रथम भएका छौँ र अस्ति गरेको तपाईँको प्रदेश स्तरीयमा हामी दोस्रो बनेका छौँ। र हामीले चाहिँ विभिन्न प्रतियोगितामा गर्ने, प्रतियोगितालाई प्रोत्साहन गर्ने, खेलकुदलाई प्रोत्साहन गर्ने र खेलकुदका चाहिँ गतिविधिलाई अगाडि बढाउनका लागि र यता चाहिँ तपाईँको यसको निर्माणको पनि हामीले त्यत्तिकै नै जोड दिएका छौँ। खेलकुद मैदानहरू निर्माण गरेका छौँ हाम्रो 88 पालिकामा अथवा चाहिँ तपाईँको चाहिँ यो जिल्लाहरूमा हामी चाहिँ खेलकुदका चाहिँ भवनहरू निर्माण गरिरहेका छौँ। स्पोर्ट्स एकाडेमीको स्थापनाका लागि हाम्रो चाहिँ काम कैलालीको टिकापुरमा भइरहेको छ। यता चाहिँ इन्टरनेसनल स्तरको चाहिँ इन्डोर कभर्ड हल कञ्चनपुरमा तयार हुँदैछ र डडेलधुरामा हामीले चाहिँ स्पोर्ट्सको के अरे ब्याडमिन्टन हल तयार पारेका छौँ। अछाममा गएर तपाईँको क्रिकेट ग्राउन्डदेखि लिएर यता चाहिँ अछाममा दुईवटा क्रिकेट ग्राउन्ड अनि चाहिँ गएर तपाईँको यता बयालपाटामा इन्डोर के अरे चाहिँ कभर्ड हल निर्माण गरेका छौँ र विभिन्न यस्ता निर्माणका कामहरू हामीले गरिरहेका छौँ। र प्रदेश खेलकुद परिषदले छोटो समयमा नै आफ्नो ठुलो उपलब्धि खेलकुद क्षेत्रमा लाई आफू चाहिँ लाई चाहिँ अब्बल साबित गरेर स्थापित भएको छ। र अहिले चाहिँ हामी चाहिँ खेलकुदका क्षेत्रमा नयाँ रूपले अगाडि पनि बढाउन कोसिस गरिरहेका छौँ। अब चाहिँ हाम्रो चाहिँ छनौट प्रक्रियालाई देखि लिएर नयाँ प्रशिक्षकहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्ने जमर्को पनि गरिरहेका छौँ। हाल हामीसँग चाहिँ कर्मचारीको कमी छ, त्यसलाई पनि परिपूर्ति गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। कर्मचारी सङ्गठन संरचनाको चाहिँ पूर्ति गर्नका लागि हामीले पहिलो बैठकबाट नै कर्मचारी सङ्गठन संरचना पास गरेर प्रदेश सरकार कहाँ बुझाएको छ, त्यसको निर्णय हुन बाँकी छन्। तथापि थोरै कर्मचारीको सङ्ख्यामा भए पनि उत्कृष्ट कामहरू गरिराख्नु भएको छ र हामीले जति परिषदको क्षमता हो, आर्थिक भार हो, त्यो अनुसारको हामीले काम गरेर हामी देशकै उत्कृष्ट खेलकुद परिषदका रूपमा स्थापित भएका छौँ।
प्रदेशमा खेल क्षेत्रको विकासका लागि यीसँगै अन्य थुप्रै साना प्रतियोगिताहरूमा परिषदले सहकार्य गरेको छ। यसका साथै खेल सामग्री समेत परिषदले वितरण गर्दै आएको छ। परिषदले खेलाडीहरूलाई सम्मानस्वरूप भत्ता दिनुपर्ने एजेन्डासहित सरकार कहाँ आवश्यक बजेटको माग गरिरहेको छ। समग्र खेल क्षेत्रको विकासका लागि सुदूरपश्चिम खेलकुद परिषदको कदममा सबै क्षेत्रको हातेमालो भए पक्कै खेल पर्यटनबाट विकास र समृद्धि सम्भव छ।